Everyone, welcome to my YouTube channel हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी बनाउन जाँदैछौँ सेवाई। सेवाई यो चाहिँ इन्डियामा मिल्छ, नेपालमा चाहिँ यो मिल्दैन। यो इन्डियन सेवाई हो। अनि यसमा चाहिँ हामीले चाहिँ यसमा राखिदियौँ, प्लेटमा राखेछौँ सेवाई। त्यसपछि राखेको छौँ यहाँ घिउ। यो चाहिँ मैले आफै बनाएको घरमा घिउ हो गाइज। अनि यहाँ हामीले लिएको छौँ काजु, किसमिस अनि छुहारालाई त सानो सानो काटेकै थियो, काटेको छ छुहारा अनि बदाम। अब यो सबलाई हामीले सानो सानो काटिदिन्छौँ। अब यहाँ हामीले सबै काटेर रेडी गरिसकेछौँ। अब चाहिँ हामीले सेवाईलाई चाहिँ हल्का तेलमा, तेल मतलब घिउमा फ्राई गर्नुपर्छ। यसमा चाहिँ हामीले राखिदिउँ एक चम्चा घिउ, एक चम्चा घिउमा यसलाई फ्राई गर्नु छ सेवाईलाई। अब हामीले यसलाई हल्का घिउमा फ्राई गर्नुपर्छ। यो फ्राई गरेको जस्तो त लागिरहेछ, तर पनि हल्का घिउमा फ्राई गऱ्यो भने चाहिँ अलि धेरै राम्रो हुन्छ। यता हामीले दुध पनि पक्कै उमालिसक्यौँ, दुध पनि उम्लिँदै र रेडी छ। अब चाहिँ यसलाई चाहिँ हल्का कालो कालो मतलब गर्मी कति छ हौ। यसको चाहिँ चाउमिन पनि बनाएर खान पाइन्छ, सकिन्छ है ना। इसका चाउमिन भी बनता है ना, है?
लेकिन बहुत छोटा छोटा है ये।
हाँ, उसको लम्बा लम्बा होता है, ये टूट गया है ना। अब चाहिँ यो चाहिँ हल्का फ्राई भइसकेछ, अब यसलाई निकाल्नुपर्छ। हाँ, ज़्यादा नहीं करेंगे ना इसको। यसलाई चाहिँ यो पहिल्यैदेखि भुटेको थियो।
निकाल लेके सीधा सियों डाल देते हैं।
त्यसमा अब चाहिँ यो यस्तो भइसकेछ, यसलाई निकाल्यौँ। यो चाहिँ फ्राई भएर रेडी भइसकेको छ। अब यसमा यसले चाहिँ धेरै दुध लिन्छ, त्यही भएर यो 1 किलो दुध होगा न, हैन। यसलाई हामीले यसमा राखिदियौँ। अब चाहिँ यसमा हामीले सबै राखिदियौँ। अब यो चाहिँ उम्लिन्छ। अब चाहिँ हामीले चिनी चाहिँ लिएको छौँ। यो चाहिँ यतिको भइसक्यो। यो चाहिँ हाम्रो सासूले चाहिँ काजु किसमिस हालेको मन पराउनुहुन्न, त्यही भएर चाहिँ हामीले पहिला चिनीलाई राखिदियौँ। अब चाहिँ यो चाहिँ सासूलाई थोरै निकालिदिने हो, त्यसपछि अनि हामी चाहिँ के राख्ने हो भने चाहिँ काजु ड्राई फ्रुट्सहरू हालिदिने हो, राखिदिने हो।
काजु बादाम, ड्राई फ्रुट।
अनि अब चाहिँ हामीले चाहिँ यो काटेर राखेको यसमा राखिदिन्छौँ, किनभने यो चाहिँ हल्का पहिले नै हाल्नुपर्ने थियो, हाम्रो सासूलाई मन पर्दैन नि त यो ओहार हालेको। डाले यसमा राख। अच्छा, अब चाहिँ यो हामीले इलायचीलाई पनि राखिदियौँ। इलायची राखेको चाहिँ एकदमै राम्रो हुन्छ। अब चाहिँ यसलाई चाहिँ यसलाई 5 मिनट जति हामीले पकाउनुपर्छ। अब चाहिँ यो बनेर रेडी भइसक्यो। यो चाहिँ यस्तो। अब चाहिँ यो बनेर रेडी भइसक्यो। खानालाई यत्तिको चाहिँ राम्रो लाग्छ, धेरै पातलो पनि राम्रो लाग्दैन अनि धेरै सुक्खापन पनि राम्रो लाग्दैन। अब चाहिँ हामीले यहाँ चाहिँ सर्भ गर्नलाई हामीले प्लेट लिएको छौँ। चाहिँ मैले चाहिँ यसमा सर्भ गर्छु। एक एक डाडु सबलाई पस्किँदैछु। यो चाहिँ छिट्टो झटपटमा बनेर रेडी हुने नास्ता हो,
डेजर्ट।
अब चाहिँ हामीले प्लेटमा मतलब कटोरामा चाहिँ सर्भ गरिसकेको छौँ। अब यो चाहिँ खानालाई रेडी। अब चाहिँ हाम्रो रेडी भइसक्यो। देख्नमा कस्तो राम्रो लाग्छ नि, कस्तो राम्रो लागिरहेछ। अनि हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि हजुरहरूलाई पनि निम्तो छ, आउनु होला। रोक्नु रोक्नु गाइजहरू, एकछिन हेर्नु त मेरो मेहेन्दी कस्तो छ गाइजहरू। नङ पालिस पनि लगाएको छैन म, नङ दे.
इधर का दिखाओ।
अच्छा यो नि अब त छुट्न पनि लागिसक्यो। हो, यहाँको पनि कस्तो लाग्दैछ भनिदिनु होला ल गाइज। अनि कसलाई कसलाई मेहेन्दी लगाउन मनपर्छ मनेर आउनु होला, मैले लगाइदिन्छु। एन्ड अब चाहिँ हाम्रो नास्ता खाना रेडी भइसकेको हो। Bye bye all.